युएसएड बन्द, अब बन्द गर्यो होइन, बन्द भएसँगै अहिलेलाई चाहिँ सस्पेन्ड हो क्यारे। सस्पेन्ड भएसँगै विश्व विकासशील मुलुकमा प्राप्त हुँदै आएको वैदेशिक सहायता घट्ने अवस्था आयो। परिणामस्वरूप दिगो विकास लक्ष्य हासिल गर्न कठिन पर्ने भयो। अब युएसएड बन्द भइसकेपछि युएसएडले ठुलो चाहिँ नि सपोर्ट चाहिँ गरिरहेको थियो डेभलपिङ कन्ट्रीहरूमा, खास गरी एसडिजी एचिभ गर्ने सिलसिलामा पनि उसको सहयोग थियो। त्यसमा चाहिँ अब खतरा उत्पन्न भयो, किनकि युएसएड बन्द भएर खालि युएसएड मात्रै बन्द हुने होइन, अमेरिकी सहयोग नियोग बन्द भइसकेपछि अहिले नै पनि अरू सहयोग एजेन्सीहरू, सपोर्टिभ एजेन्सीहरूले पनि सहयोग चाहिँ कटौती गरिसके, रिभ्यू गर्ने भनिसके। त्यस कारणले गर्दाखेरि संसारभरि नै वैदेशिक सहायतामाथि चाहिँ फेरि रिथिङ्क रिभिजिट हुने खतरा अवस्था चाहिँ सिर्जना छ, जसले गर्दाखेरि डेभलपिङ कन्ट्रीमा यसका प्रभावहरू चाहिँ रहने भए। अमेरिका डब्लुएचओबाट पनि पछि हट्यो। विश्व स्वास्थ्य सङ्गठनले विकसित मुलुकलाई गर्दै आएको स्वास्थ्य सहयोग प्रयोग ठुलो एमाउन्ट त अमेरिकाकै छ नि त डब्लुएचओमा पनि, र डब्लुएचओबाट पछि हटिसकेपछि त के हुने भयो भन्दाखेरि विकसित मुलुकहरूलाई गर्दै आएको स्वास्थ्य सहयोग चाहिँ प्रभावित हुने अवस्था रह्यो। त्यसै कारणले अब अमेरिकाको यो पछिल्लो पोलिसीको कारणले गर्दाखेरि विश्वको व्यापार, भन्सार, आप्रवासन, वैदेशिक सहायता लगायत सम्पूर्ण कुराहरू प्रभावित हुने अवस्था विद्यमान छ। त यसको इम्प्याक्ट अब पूर्ण रूपले के पर्छ अहिले नै भन्न सकिँदैन, तर यसको चाहिँ नि इम्प्याक्ट चाहिँ त्यति पोजिटिभ छैन। यसले चाहिँ नि डेभलपिङ कन्ट्रीहरूलाई ठुलो असर पुग्ने अवस्था सिर्जना भएको छ। यति कुराहरू चाहिँ यो प्रश्नको उत्तरमा हामी राख्न सक्छौँ। चिनलाई 245 पुर्याइदियो है। ल ओके, thank you Vivekji. Rare earth metal र म्याग्नेट चाइनामै डिपेन्ड गर्छ हो। त्यो कुराहरू चाहिँ अहिले चाइनाले त्यो बन्द गरिदिने बित्तिकै अमेरिकालाई पनि फेरि आफ्नो रिभ्यू गर्नको लागि चाहिँ प्रेसर बिल्डअप भइरहेको छ। एकदमै एक किसिमबाट एउटा एक किसिमको स्ट्रगलको अवस्था छ कि अब अहिले भन्नु नै सकिँदैन। बङ्गलादेशसँग पनि इन्डिया भन्दा नि बढी ट्यारिफ लगाएछ युएसले, यसको अन्तर्या अब यसको के होला भन्दाखेरि अहिले इन्डिया र अमेरिका त क्लोज छ नि त, क्लोज छ। अब उनीहरू अहिले चाइनाको कारणले गर्दाखेरि इन्डियालाई बढी चाहिँ नि नजिक पार्न खोजिरहेको छ युएसले। अनि अब साउथ एसियालाई हेर्ने भने चाहिँ अमेरिकाले डाइरेक्ट नभएर इन्डियाको आँखाबाट हेर्ने भन्छ कि त्यो रिजनल पावरहरूलाई चाहिँ नि अलिकति त्यो अपर्च्युनिटी दिन्छ। त्यसैले अब बङ्गलादेश र इन्डियाको अझै राम्रो सम्बन्ध नभएको कारणले गर्दाखेरि हुनसक्छ, मैले त्यसको पनि धेरै एनालाइसिस त्यसरी गरेको छैन, त एउटा त्यो हुनसक्छ। त इन्डियासँगको रिलेसन चाहिँ नि बङ्गलादेशको अहिले राम्रो नभएको कारणले त्यो चाहिँ नि हुनसक्छ, एउटा कारण चाहिँ त्यो होला। र अर्को हुनसक्छ अब बङ्गलादेश चाहिँ अहिले गार्मेन्ट निर्यातक मुलुक हो, अमेरिकामा धेरै जान्छ बङ्गलादेशी गार्मेन्ट तयारी पोसाक, त्यसलाई पनि कम गर्नको लागि बढी ट्यारिफ लगाएको हुनसक्छ। ओके, पेरिस क्लाइमेट एग्रिमेन्ट भनेको त 2015 को भयो, त्यसलाई चाहिँ नि अब पालना गरिरहेको छैन। त्यसमा चाहिँ क्लाइमेट चेन्ज मिटिगेसनको लागि डेभलपिङ कन्ट्रीहरूलाई सहयोग गर्नुपर्छ भन्ने नै हो, त्यसलाई पनि अब नमान्ने भनिसक्यो होइन। ठिक छ, thank you. अब पकेट नोटमा जाउँ। अनौपचारिक शासनका माध्यमहरू के के हुन्? म आफै यसलाई भन्छु, तपाईँहरूलाई अलिक पछाडि एउटा दिन्छु किनकि यो त्यति धेरै। अनौपचारिक शासन कसले गर्छ भन्दाखेरि संयुक्त राष्ट्र सङ्घीय संस्थाहरूले नै अनौपचारिक शासन गरिरहेका हुन्छन्, अनौपचारिक शासनको भूमिका निर्वाह गरिरहेका हुन्छन्। हेर्दा त सबै अनौपचारिक जस्तो देखिँदैन, तर भित्री रूपमा चाहिँ उनीहरू इन्फर्मल ढङ्गबाट प्रभाव पारिरहेका हुन्छन् कि युएन एजेन्सीहरूले पनि, चाहे त्यो वर्ल्ड ब्याङ्क होस्, युएनडिपी होस्, युनिसेफ होस्, युएनएफपिए होस्, WHO होस्। बाहिर हेर्दाखेरि चाहिँ औपचारिक रूपबाटै आएको देखिन्छ, औपचारिकै हुन्, तर उनका कामहरू अनौपचारिक छन् कि अलिकति हाम्रा नीति योजनाहरूलाई इन्फ्लुएन्स गर्ने किसिमका हुन्छन्। नेपाललाई सहायता गर्न आएका भन्ने हुन्छ, तर सहायता सँगसँगै उनीहरूका एजेन्डाहरू पनि अगाडि लिएर आएको हुन्छन्, त्यसले गर्दाखेरि अनौपचारिक भनेको। डोनर एजेन्सीका त झनै अब त्यो उनीहरूको आफ्नो इन्ट्रेस्ट, आफ्नो देशको प्राथमिकता, प्रायोरिटी केमा छ, त्यही कुरालाई अगाडि ल्याइरहेको हुन्छ। जस्तो कि अब वैदेशिक सहायता सम्बन्धी पेरिस एग्रिमेन्ट फेरि 2005 हो, क्लाइमेट चेन्ज सम्बन्धी पेरिस एग्रिमेन्ट 2015, वैदेशिक सहायता सम्बन्धी पेरिस एग्रिमेन्ट 2005। 2005मा चाहिँ म्युचुअल कोलाबोरेसन भन्छ, दिनेले पनि लिनेले पनि जिम्मेवारी र जवाफदेहिता वहन गर्नुपर्छ भन्ने छ पेरिस एग्रिमेन्टमा, र रिसिपेन्ट कन्ट्रीको प्रायोरिटीमा चाहिँ नि सपोर्ट गर्नुपर्छ भन्ने छ। तर व्यवहारमा चाहिँ त्यस्तो हुँदैन। व्यवहारमा चाहिँ उनीहरूका प्रायोरिटी अनुसार हामीले चाहिँ सहायता लिनुपर्ने हुन्छ। त्यस कारणले अनौपचारिक भन्न खोजिएको, अनौपचारिक ढङ्गबाट प्रेसर बिल्डअप भएको हुन्छ। विषय प्रभाव पार्ने अन्तर्राष्ट्रिय संस्थाहरू, जस्तो अघि भने जस्तो आइसिआरसी, अब ट्रान्सपेरेन्सी इन्टरनेसनल, एमनेस्टी इन्टरनेसनल जस्ता संस्थाहरू जसले हाम्रो पोलिसीहरूलाई रिभाइज गर्नको लागि अथवा कुनै कुरा इन्कर्पोरेट गर्नको लागि या नगर्नको लागि दबाब सिर्जना गर्ने गर्छ। क्षेत्रीय शक्तिहरू, सार्क, बिमस्टेक, आसियान, ओपेकहरूले पनि देशहरूलाई प्रभाव पार्छ। कूटनैतिक समूहहरू, कूटनैतिक देशहरू, डिप्लोमेटिक मिसनहरू, नियोगहरूले चाहिँ नि प्रभाव पारिराखेका हुन्छ अनौपचारिक ढङ्गबाट। उनीहरूले झनै अनौपचारिक ढङ्गबाट नै काम गर्ने गर्छ। ठुला बडालाई, हाई लेभलका पोलिटिसियनहरूलाई भेटेर आफ्ना एजेन्डाहरू प्रस्तुत गर्छन्। सर्वसाधारणलाई थाहा हुँदैन त्यो कुराहरू डिप्लोमेसीको, र पछि चाहिँ पोलिसी इन्फ्लुएन्स भइरहेको हुन्छ। हाम्रो जलस्रोत, हाम्रो भौगोलिक सम्बन्ध, हाम्रो व्यापार जस्ता कुराहरूमा प्रभाव पार्ने गर्छ। पोलिटिकल चेन्जमा समेत उनीहरूका प्रभावहरू रहन्छ। धार्मिक तथा सामाजिक संस्थाहरू, रिलिजियस अर्गनाइजेसनहरू, सोसल अर्गनाइजेसनहरू, यो त युरोपमा चाहिँ युरोपेली युनियनभित्र 95,000 धार्मिक सामाजिक संस्थाहरू त्यो बेलामा नै 1992-1मा नै जब मल्टिलेभल गभर्नेन्स भन्ने शब्दको प्रयोग भएर रिसर्च भयो मल्टिलेभल गभर्नेन्सको बारेमा, त्यतिखेर नै आएको कुरा हो। यति धेरै धार्मिक सामाजिक संस्थाहरू छन् जसले शासन व्यवस्थामा प्रभाव पार्छ, होइन। अब हाम्रो यहाँ पनि विभिन्न चाडपर्वहरू, तिनलाई छुट्टी दिने कुराहरू, कुनै जात्रा पर्व मेलाउन मेलाको लागि चाहिँ सरकारले पैसा दिनुपर्ने कुराहरू है, त्यस्ता कुराहरूमा प्रभाव पारिराखेको हुन्छ। व्यावसायिक संस्थाहरूले लबिङ गरेको हुन्छ अनौपचारिक ढङ्गबाट। अहिले नै हेर्नु न, विद्युत महसुल बक्यौता तिर्नु नपर्ने कुरामा कत्रो अनौपचारिक ढङ्गबाट लबिङ भयो होला, होइन, धेरै लबिङ भएको हुन्छ। सामाजिक सञ्जाल, सोसल मिडिया पनि अनौपचारिक शासक हो। सोसल मिडियामा कसले पोस्ट गर्यो, कसले सेयर गर्यो भन्ने भन्दा पनि सोसल मिडियामा आएका अवधारणाहरूले चाहिँ सरकारलाई प्रेसर गरिराखेको हुन्छ। भौगोलिक क्षेत्रीय राजनीति पेसागत सम्बन्धको कारणले, भूगोलको कारणले, एउटा क्षेत्रको कारणले, पूर्वको भएको कारणले, पश्चिमको भएको कारणले, सुदूरपश्चिमको भएको कारणले प्रिभिलेज पाउने कहिलेकाहीँ हुन्छ नि, क्षेत्रीयताको आधारमा, मधेसको भएको कारणले, हिमाली क्षेत्रको भएको कारणले, कर्णालीको भएको कारणले, होइन, कुनै कुनै राजनीतिक विचारधारा मिलेको कारणले, पेसागत सम्बन्धको कारणले पोलिसीहरूमा इन्फ्लुएन्स भइरहेको हुन्छ, डिसिजनहरूमा इन्फ्लुएन्स भइरहेको हुन्छ। यी चाहिँ अनौपचारिक शासनका माध्यमहरू भए। स्थानीय तह लोकतन्त्रको पाठशाला हुन्। कसरी? स्थानीय तहहरू चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित इकाइका रूपमा रहन्छन्। जनताबाट प्रत्यक्ष निर्वाचित इकाइका रूपमा नै रहन्छ यिनीहरू। त्यहीँबाट सिक्दै, लर्निङ बाई डुइङ हो। स्थानीय तहमा काम गर्दै सिक्दै जाने भएकोले यी चाहिँ लोकतन्त्रका पाठशाला भनिएको हो। समावेशी प्रतिनिधित्वको उदाहरणीय संस्था। स्थानीय तहमा समावेशी प्रतिनिधित्व हुन्छ। हाम्रै वडा तहमा हेऱ्यो भने पनि कम्तीमा एकजना महिला र एकजना दलितको प्रेजेन्स, प्रतिनिधित्व त्यहाँ अनिवार्य रहेको छ नि। त्यसैले समावेशी प्रतिनिधित्व त्यसले लोकतन्त्रलाई स्ट्रेन्थेन गर्छ, लोकतन्त्रको जरोलाई, जरालाई मलजल गर्छ, होइन, बलियो बनाउँछ। स्थानीय जनप्रतिनिधिहरू जनतासँग प्रत्यक्ष सम्पर्कमा रहन्छ, क्लोज रिलेसनसिपमा, क्लोज कन्ट्याक्टमा रहन्छ। कुनै विकास निर्माणको कुराहरूमा छलफल गर्छन्, कुनै समस्याको बारेमा छलफल गर्छन्, जनताका समस्या र पिरमर्का बुझ्ने, गुनासा सुन्ने कामहरू हुन्छ। विविध प्रकारका विकास तथा सेवा प्रवाहका कार्यहरूमा संलग्नता रहन्छ नागरिकहरूको। स्थानीय प्रतिनिधिहरू सँगसँगै मिलेर काम गर्छन्, विपद व्यवस्थापनको काम गर्छन्, बाढी पहिरो नियन्त्रण सम्बन्धी कुराहरू गर्छन्, रिहेबिलिटेसनका कामहरू गर्छन्, फोहोर मैला व्यवस्थापनका कामहरू गर्छन्, वृक्षारोपणका कामहरू गर्छन्। त्यसले नै जनतासँगको जनप्रतिनिधि र जनताबिचको सम्बन्धलाई बलियो बनाउँछ। त्यो नै लोकतन्त्रको लागि ठुलो आधार हो। स्थानीय तहमा सिक्दै गएपछि भोलि प्रदेशमा अनि भोलि केन्द्रमा राजनीति गर्न आइपुग्छन् उनीहरू। त्यसले जनभावनालाई बुझेर पोलिसी बनाउने, डिसिजन गर्ने, योजना बनाउने उनीहरूको क्षमता अभिवृद्धि हुन्छ। अनि देशमा राम्रा नीति बन्छन्, राम्रा कानुन बन्छन् र शासन राम्रो हुन्छ, प्रभावकारी हुन्छ भन्ने मान्यता हो। त्यसै गरी स्थानीय तहमा कानुन निर्माण गर्ने, अहिले त हाम्रो सङ्घीय शासन पद्धतिमा गइसकेपछि स्थानीय तहले आफ्नो लागि आफै कानुन निर्माण गर्छ, त्यसको कार्यान्वयनको अभ्यास पनि गर्छ। त्यसले नै लोकतन्त्रलाई बलियो बनाउने हो। त्यसले लोकतन्त्रमा सिक्दै जाने पद्धति, भले अब अहिले कानुन त्यति राम्रा भएनन्, कानुन बनाउन जानेनन् भनेर जति भने पनि, न्यायिक समिति प्रभावकारी भएन भन्ने पनि त्यसले त एउटा लेसन लर्न गराउँछ नि त, सिक्दै जाने कामहरू हुन्छ। त्यसैले यो लोकतन्त्रको पाठशाला भनेको हो। खुल्ला राजनीति छलफल हुन्छ, स्थानीय तहमा पोलिटिकल डिस्कसन हुन्छ, पोलिटिकल पार्टीहरू बिचमा कोअर्डिनेसन हुन्छ, कोलाबोरेसन हुन्छ, डिफ्रेन्ट पोलिटिकल पार्टीहरू एकै ठाउँमा बसेर छलफल गर्छ, एउटै चौतारामा बसेर, एउटै राउन्ड टेबलमा बसेर छलफल गर्छ। त्यसैले लोकतन्त्रको पाठशाला भनियो। दलीय सहमति निर्माण हुन्छ, स्थानीय तहमा दलीय सहमतिबाटै काम हुन्छ। किन भन्दाखेरि त्यहाँ सत्तापक्ष र प्रतिपक्ष भन्ने हुँदैन, आपसी सहकार्य त्यहाँ बढी हुन्छ। सहमति निर्माण गर्ने थलो हो स्थानीय तह। कानुन योजना बजेटमा अन्तर्दलीय छलफल र सहमति निर्माण हुन्छ। राजनीतिक पदाधिकारी, कर्मचारी, नागरिक समाज, समुदाय, निजी क्षेत्रको बिचमा सहकार्य हुन्छ। जनप्रतिनिधि र कर्मचारी पनि सँगसँगै छलफल गर्छन्, नागरिक समाजका मान्छेहरू सँगै हुन्छन्। त्यसले गर्दाखेरि मोर इन्टरेक्टिभ हुन्छ लोकल लेभल। लोकतान्त्रिक अभ्यासको प्रस्थान बिन्दु हो वास्तवमा। डेमोक्रेटिक एक्सर्साइज गर्ने एउटा सुरुवातको थलो हो यो। यो पाठशालाको रूपमा रहन्छ स्थानीय तह। यसरी हामीले यो लोकतन्त्रको पाठशाला हो, स्थानीय तह लोकतन्त्रका पाठशाला हुन् भन्ने कुरालाई पुष्टि गर्ने किसिमबाट लेख्न सक्छ। च्याट बक्समा के आयो? आकाशी, नारी समाज पनि अनौपचारिक शासनको माध्यम हो कि? अब परम्परागत रूपमा चाहिँ सरकार बाहेक सबैलाई अनौपचारिक भनिन्थ्यो हेर्नु, तर अहिले नारी समाजलाई अनौपचारिक भन्न मिल्दैन। नारी समाजले त डाइरेक्ट काम गर्छ कि, प्रश्न देखिन्छ, उसको आवाजहरू सुनिन्छ, बुझिन्छ। त्यस कारणले गर्दाखेरि उसले कुनै कुराहरू घुमाउरो पाराले गर्दैन, नदेखिने किसिमका हुँदैन, अदृश्य हुँदैन। नारी समाज आफै ट्रान्सप्यारेन्ट हुन्छ। त्यसले आजभोलि चाहिँ नारी समाजलाई अनौपचारिक होइन औपचारिकै भन्न थालियो। अब हेर्नु, अनौपचारिक शासनका पात्रमा के भने पात्र आफै भन्दा नि प्रवृत्तिको कुरा हुन्छ अनौपचारिक शासनमा। जस्तो कि युएन एजेन्सी आफैमा औपचारिक हो, तर उसले गर्ने काम चाहिँ कतिपय अनौपचारिक हुन्छ। त्यसले निजी क्षेत्र अनौपचारिक होइन, औपचारिक क्षेत्र हो शासन व्यवस्थामा। तर निजी क्षेत्रले चाहिँ नि सरकारसँग कुनै कुरामा लबिङ गर्छ, कर बढाउनको लागि लबिङ गर्छ, कर घटाउनको लागि लबिङ गर्छ, भन्सार छुटको लागि लबिङ गर्छ, कुनै शुल्क वृद्धिबाट मुक्ति हुनको लागि लबिङ गर्छ। अप्रत्यक्ष रूपमा गरिने शासन हो के अनौपचारिक शासन। त्यस्तो किसिमबाट अप्रत्यक्ष ढङ्गले ऊ शासनलाई प्रभाव पार्छ भने त्यो बेलामा निजी क्षेत्रका पनि अनौपचारिक हुने भयो। त्यसले अनौपचारिक शासन भनेको कुनै पात्र भन्दा नि ती पात्रहरूले गर्ने प्रवृत्ति, देखाउने प्रवृत्ति हो कि, प्रवृत्तिको आधारमा चिन्न सकिन्छ। सहकारी क्षेत्र पनि औपचारिक हो, तर सहकारी क्षेत्रले पनि कुनै सुविधा पाउनुको लागि लबिङ गर्छ, अप्रत्यक्ष रूपबाट सरकारलाई प्रभाव पार्छ। अहिले विभिन्न अब यो सहकारीको छानबिन भएको छ, त्यसलाई प्रभावित पार्न सहकारी सञ्चालकहरू चाहिँ दौडधुप गर्छन् भने त्यो बेलामा अनौपचारिक हुनसक्छ। त्यसले प्रवृत्तिको कुरा हो अनौपचारिकता भनेको। ओके, अब प्रश्न, नागरिक समाजले लोकतान्त्रिक शासनको प्रभावकारितामा कसरी सहयोग गर्छ? तीन चारवटा पोइन्टहरू लेख्नु होला। नागरिक समाजले लोकतान्त्रिक शासनको प्रभावकारितामा कसरी सहयोग गर्छ, तीन चारवटा पोइन्ट, दुई तिनवटा जतिवटा लेख्न मन लाग्छ, एउटा प्र्याक्टिस गरौँ। समय 4 मिनट, 7 बजेर 7 मिनट गयो, 7 बजेर 11 मिनटसम्म लेख्नु होला र बोल्न पनि सक्नुहुन्छ। यहाँ आफूलाई जतिवटा पोइन्ट याद हुन्छ त्यति नै कुरा टाइप गर्न पनि सक्नुहुन्छ। ल, धन्यवाद।
उपयुक्त प्रतिनिधि छनौट। ओके, COS 009ले ह्यान्ड रेज गरिरहनु भएको छ। त्यसै गरी कुन्तीजीले ह्यान्ड रेज गरिरहनु भएको छ। डिटिएच गुरुकुल एक्सेस दिनु होला। दामोदरजीले के राज्यका काम कार्यमा वाचडग भूमिका निर्वाह गरेर निर्णयमा सहभागी।
नमस्कार।
सर नमस्कार, मैले भन्दा हुन्छ सर?
हस्, ल बोलौँ।
समन्वय।
हजुर।
सर, समन्वय, सहजीकरण र मध्यस्थकर्ताको रूपमा।
को बोल्दै हुनुहुन्छ?
सर, पहिला कसले भन्ने?
ल ल, अगाडि अगाडि कसले बोल्दै हुनुहुन्थ्यो उहाँले भन्नु, अनि कुन्तीजीको पालो।
हस्।
ए हुन्छ सर, मैले सुरु गरेँ। समन्वय, सहजीकरण र मध्यस्थकर्ताको रूपमा सहयोग गर्छ। अर्को भ्रष्टाचारको उत्खनन गर्न सहयोग गर्छ, नागरिक निगरानी गर्छ, नागरिक सशक्तिकरण गर्छ, स्रोतको सङ्कलन र सदुपयोग गर्न सहयोग गर्छ, विकासमा साझेदारको रूपमा काम गर्छ, सामूहिक र सहकारीमूलक वातावरण निर्माण गर्छ, लक्षित वर्ग विकास कार्यक्रम सञ्चालन गर्छ भन्ने ढङ्गले यति मात्रै लेखेँ सर मैले बुँदामा।
ठिक छ, ठिक छ। ल कुन्तीजी, हेलो, कुन्तीजीलाई एक्सेस दिनु होला। कुन्तीजीलाई एक्सेस दिनु होला। गुरुकुल भीमजीले के गर्नु, नागरिक समाजले सरकारको काम कार्य लिएर गलत काम गरेर दबाब सिर्जना गर्छ, गलत काम नगर्न दबाब सिर्जना गर्छ। अलिक भाषा मिलाउनु होला भीमजी। नवीन शाहजीले सरकारलाई खबरदारी, दबाब, आलोचना, पिछडिएको वर्गलाई मूलधारमा ल्याउन सहयोग गर्छ। नवीनजीले लेखेको पनि ठिक छ। हरि ढकालजीले लोकतन्त्रका लाभहरू वितरणमा समानता कायम गर्न मद्दत गर्छ। नागरिक समाजले सरकार र नागरिक बीच सूचना आदान प्रदानमा सहयोग पुर्याउँछ। समाजको तहका नागरिकहरूलाई सामाजिक परिचालनमा सहयोग गर्छ। यो पनि ठिक छ। 001ले सरकारका काम कारबाहीबाट आम नागरिक सूचित गर्छ, सरकारका गलत कामलाई नियन्त्रण गर्न आवाज उठाउँछ। ठिक छ। दामोदरजीले वाचडगको भूमिका निर्वाह गर्छ। ल ठिक छ। 600QA91 लोकतन्त्रमा वैकल्पिक शक्तिको रूपमा सरकारलाई निगरानी गरेर, वैकल्पिक शक्ति चाहिँ नभनौँ फेरि होइन, एउटा लोकतन्त्रमा एउटा सशक्त पात्रको रूपमा भनौँ न, पहुँच नभएका वञ्चित परेका व्यक्तिको आवाज सम्बन्धी ठाउँसम्म पुर्याएर मुलुकको दीर्घकालीन हित हेरेर इस्युहरू उठाउँछ, समन्वयकारी भूमिका निर्वाह गर्छ। समन्वयकारी चाहिँ त्यति गर्दैन, अलिक दबाब सिर्जना गर्ने हो। अरू ठिक छन् पोइन्टहरू। प्रकाशले नागरिक समाजले राज्यको दृष्टि नपुगेका क्षेत्रमा विकासका लागि आवाज उठाउँछ। प्रकाशले पनि ठिक छ। ओके। शिवजीले सरकार जान नसक्ने निजी क्षेत्र नचाहने क्षेत्रमा सेवा प्रवाह भन्दा नि नागरिकहरूको हितको लागि आवाज उठाउँछ, सेवा प्रवाहको लागि पनि घचघच्याउँछ, त्यो चाहिँ लेख्न सकिन्छ। पहिला कुन्तीजीको भएको छैन, त्यसपछि प्रशान्त केसीजी। गुरुकुल।
सर, मैले सुरु गरेँ है।
ल प्रकाशजी।
शासनको अनौपचारिक पात्र नागरिक समाजले लोकतान्त्रिक शासनको प्रभावकारिताका लागि ध्याय बमोजिम सहयोग गर्दछ। नागरिकको भोइस, चोइस एन्ड राइटको प्रतिनिधित्व गरी नीति निर्माणको तहमा पुर्याउँछ। नागरिक चेतना विकास गरी नागरिक सशक्तिकरण र सक्षमता हासिल गराउँछ। जनउत्तरदायी सरकार निर्माणको लागि दबाब र खबरदारी गर्दछ। नागरिक समाजको सोसियल पावर मार्फत राज्यको स्वेच्छाचारी प्रवृत्तिलाई अन्त्य गराउन सहयोग गर्दछ। राज्यको काम कारवाहीमा वाचडगको भूमिका मार्फत नागरिक निगरानी बढाउँछ। सीमान्तकृत र बहिष्कृत वर्ग समुदायको उत्थान र विकासमा योगदान पुर्याउँछ।
हजुर, ठिक छ, एकदम राम्रो, एक्सिलेन्ट। प्रशान्तजी, खै कुन्तीजीले बोल्न पाउनु भएन?
सर नमस्कार।
नमस्कार।
सर म बोल्नु सर?
हस्।
हुन्छ सर। नागरिक समाजले लोकतान्त्रिक शासनको प्रभावकर्ताको लागि न्याय बमोजिमको भूमिका प्रवर्धन भूमिका निर्वाह गर्दछ।
हजुर।
सर्वप्रथम यसले नागरिक चेतना प्रवर्धन गर्दमा सहयोग पुर्याउँछ। सरकारको गलत क्रियाकलाप विरुद्ध खबरदारी गर्छ।
हजुर।
सहजीकरण एवं समन्वयकारी भूमिका निर्वाह गर्छ।
हजुर।
वाचडगको रूपमा काम गर्छ।
सरकार र जनताबीच सम्बन्ध सेतुको काम गर्छ। जनताको गुनासा पीडमर्का सरकार समक्ष पुर्याउने काम गर्छ। सीमान्तकृत वर्ग पहुँच भनौँ न, राज्यको स्रोत साधनमा पहुँच नभएका जनताहरूको लागि उनीहरूको सशक्तिकरणको लागि भूमिका निर्वाह गर्दछ। स्रोत साधनहरूको समुचित प्रयोगमा जोड दिन्छ। यसरी समग्र मुलुकको स्रोत साधन, समय एवं जनता सरकार सबै पक्षलाई ध्यान दिँदै सबै बीच समन्वयकारी भूमिका निर्वाह गर्दै लोकतन्त्रको उत्थान एवं प्रगतिको लागि प्रभावकारी भूमिका निर्वाह गर्दछ।
ल ठिक छ, एकदम राम्रो।
सर अब म भन्छु, अहिले नेट गयो।
ल ल कुन्तीजी।
सरकारलाई सल्लाह सुझाव दबाब दिने समूह नै नागरिक समाज हो। नागरिक समाजले लोकतान्त्रिक शासन प्रणालीको प्रभावकारिताको लागि देखाएको कार्यहरू गर्दछ। यसले नागरिकका समान चाहना, इच्छा, मूल्य, मान्यता आदिको वकालत गर्दछ। People's voice, choice and right को यसले सम्बोधन गर्दछ। गैर सरकारी, गैर राजनैतिक, गैर नाफामूलक ढङ्गले आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाएर लोकतान्त्रिक अभ्यासलाई दरिलो बनाउँदछ। स्वतन्त्र, स्वायत्त, स्वतःस्फूर्त रूपमा कार्य गर्दछ। स्वनियन्त्रित, स्वव्यवस्थित, स्वैच्छिक सदस्य भएकोले यसले स्वतःस्फूर्त रूपमा लोकतान्त्रिक अभ्यासमा आफूलाई परिचालित गर्दछ। यति नै भ्याएँ सर मैले।
एकदम राम्रो, ल एकदम ठिक छ, ओके। ल अब नागरिक समाजले लोकतान्त्रिक शासनको प्रभावकारितामा कसरी सहयोग गर्छ भन्ने विषयमा तपाईँहरूले राम्रै प्रेजेन्टेसन दिनुभयो। अब यही नै हो, धेरै जसरी पनि लेख्न सकिन्छ र कतिपय कुराहरू तपाईँहरूको लागि नै सम्बोधनसँगै सहमत छु म। केही केही कुराहरू मैले आफूले राखेको छु। यसमा तपाईँहरूका आफ्ना फरक भए पनि केही हुँदैन, खालि अलिकति लजिक दिएर लेख्ने मात्रै हो। ती पोइन्टहरू पनि भ्यालिड छन्। नागरिकहरूकै नेतृत्वमा नागरिकलाई नागरिकलाई नै सङ्गठित गरेर होइन, खास गरेर नागरिक समाजले त नागरिकहरूलाई नै सङ्गठित गर्छ, परिचालित गर्छ, उनीहरूकै नेतृत्वमा नागरिक समाज सञ्चालन हुने हो। आम जनताका विषयमा बहस र छलफल चलाएर होइन, लोकतन्त्रलाई बलियो बनाउन आम नागरिकका जनताका विषयमा, जनताको जनजीविकाको विषयमा, जनताको सरोकारका विषयमा, जनताले पाउनुपर्ने सुविधाको विषयमा बहस र छलफल चलाउँछ। स्वास्थ्यको गुणस्तरीयताको बारेमा, बेटर एजुकेसनको बारेमा होइन, इन्भाइरोमेन्टको बारेमा, महँगीको विषयमा, अनियमितताको विषयमा, सामाजिक हिंसाको विषयमा, द्वन्द्वको विषयमा बहस र छलफल चलाएर एउटा लोकतान्त्रिक शासनलाई प्रभावकारी बनाउँछ। नागरिकले भोग्नु परेका समस्यालाई सरकार समक्ष पुर्याउँछ, त्यो पुर्याउँछ, आवाज उठाउँछ, सरकारलाई घचघच्याउँछ। नागरिक सरकार जनजीविकाका सवाल सम्बोधन गर्न दबाब पनि सिर्जना गर्छ। यदि सरकारलाई पुर्यायो, घचघच्यायो, तर पनि पुरा भएन भने दबाब पनि सिर्जना गर्छ, आन्दोलन पनि गर्छ उसले। सामाजिक विकृति विसङ्गति विरुद्ध आवाज उठाएर समाजमा चाहिँ नि त्यस्ता विकृति रहित समाजको निर्माण गर्न सहयोग पुर्याउँछ। कानुनी राज्य र नागरिक अधिकारका विषयमा आवाज उठाएर कानुनी विधिको शासन, सबैलाई समानता, नागरिकहरूको अधिकार, मौलिक हकको कारण जस्ता विषयमा आवाज उठाउन सक्छ उसले। समाजलाई सचेत र चेतनशील बनाउन भूमिका निर्वाह गर्छ, सिभिक एजुकेसन प्रदान गर्छ, नागरिकहरूको अधिकारको कुरा गर्छ उसले, कर्तव्यका कुराहरू गर्छ, विपद र सङ्कटको समयमा नागरिकलाई सहयोग गर्छ, अभियान नै चलाउँछ। त्यसै कारणले यी यस्ता पोइन्टहरू हामीले लेख्न सक्छौँ, यिनै पोइन्टहरूलाई इलाबोरेट गर्न सक्छौँ। त्यसैले एक्जाममा नागरिक समाज लोकतान्त्रिक शासनको प्रयोग कसरी सहयोग गर्छ भन्ने हाफ क्वेसन हुन सक्छ, त्यसका एन्सरहरू चाहिँ हामी यसरी पोइन्ट वाइज रूपमा लेख्न सक्छौँ। अब पकेट नोटको अर्को छ नेपालमा सहकारितामूलक शासनको अवस्था। नेपालमा सहकारी क्षेत्रलाई अर्थतन्त्रको एक खम्बा, one of the major pillars of economy मानिएको छ। किनभने यो सहकारितामूलक शासनमा चाहिँ नि सहकारितामूलक सङ्घीयता घुसाउनु हुँदैन। सहकारितामूलक शासन, सहकारी क्षेत्र चाहिँ नि नेपालको इकोनोमीको एउटा मेजर पिलर हो भनेर संविधानले नै एक्सेप्ट गरेको छ र योजना, विकास योजनाहरूमा पनि सहकारीलाई अर्थतन्त्रको एउटा इन्टिग्रल पार्टको रूपमा लिएको छ। सामुदायिक सहभागितामा आर्थिक क्रियाकलाप गरी गरिबी निवारण गर्ने एक आधारको रूपमा सहकारी रहेको छ। नेपालको संविधानमा नै सरकार, निजी क्षेत्र र सहकारी क्षेत्रको माध्यमबाट देशको आर्थिक विकास गर्ने उद्देश्य राखिएको छ। त्यो डेभलपमेन्टको एउटा पार्टनर पनि हो सहकारी, डेभलपमेन्टको एउटा पार्टनरको रूपमा पनि रहेको छ। सहकारीलाई शासनको अङ्गको रूपमा स्थापित गरिएको छ, होइन, अङ्गकै रूपमा स्थापित गरिएको छ। सहकारीको दर्ता, सञ्चालन, नवीकरण, सदस्यता, साधारण सभा, निर्णय प्रक्रिया जस्ता विषय कानुनले स्पष्ट गरेको छ र सहकारीको इन्टर्नल गभर्नेन्सलाई पनि बलियो बनाउन खोजिएको छ, विश्वसनीय बनाउन खोजिएको छ यी कुराहरूले। इन्टरनल गभर्नेन्सलाई पनि, त्यहाँभित्रको आन्तरिक व्यवस्थापनलाई पनि व्यवस्थित बनाउन खोजिएको छ। मुलुकभर सहकारी सङ्ख्या 31,450, अब अघिल्लो आर्थिक सर्वेक्षण अनुसार सेयर सदस्य सङ्ख्या 73 लाख रहेको देखिन्छ। यसबाट सहकारीको व्यापक फैलावट रहेको र ठुलो सङ्ख्यामा नागरिकहरू सहकारी आबद्ध भएको प्रश्न हुन्छ। अर्थतन्त्रमा सहकारी क्षेत्रको योगदान प्रत्यक्ष रूपमा 3% हाराहारीमा रहेको छ। सहकारी क्षेत्रले व्यवसायको प्रबन्धन गर्दै अर्थतन्त्रमा योगदान पुर्याएको देखियो। रोजगारी र स्वरोजगारी सिर्जना गर्ने, रोजगारी र स्वरोजगारी सिर्जना गर्ने, आय आर्जन गर्ने माध्यम पनि बनेको छ सहकारी। नेपालमा सामाजिक सशक्तिकरण गर्ने र सामाजिक व्यावसायिकता प्रदान, सोसल इम्पावरमेन्ट गर्नेको लागि र सोसल एन्टरप्रेनरसिप गर्ने माध्यमको रूपमा पनि सहकारी क्षेत्र चाहिँ बनेको छ। मुलुकले अवलम्बन गरेको नीति र कानुनी व्यवस्थाभित्र रहेर, मुलुकले अवलम्बन गरेको नीति र कानुनी व्यवस्थाभित्र रहेर सहकारी क्षेत्रले शासनको प्रभावकारिता, इफेक्टिभनेस र गभर्नेन्समा योगदान पुर्याइरहेको देखिन्छ। यसरी यो प्रश्नमा चाहिँ नि अब हामीले यो पनि हाफ क्वेसन हुनसक्छ, यसमा यतिखेर हामीले लेख्न सक्छौँ। यसो कि जोन मैले धेरैचोटि नै भन्ने गरेको छु। अब सहकारितामूलक शासनमा तीन तहबीचको अन्तर सम्बन्ध भनेको भने चाहिँ त्यो सहकारितामूलक सङ्घीयता, कोअपरेटिभ फेडरलिजम हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ अब बहुस्तरीय शासनको एउटा त्यो पार्ट चाहिँ त हो, तर त्यो के भने यहाँ विभिन्न छवटा कुराहरू छन् नि बहुस्तरीय शासनभित्र, अनौपचारिक शासन, व्यावसायिक शासन, स्थानीय शासन, नागरिक समाजको शासन, सहकारितामूलक शासन, राष्ट्र संयुक्त राष्ट्र, यो सबै कुरा त नाउन होइन। अनि त्यो तिनवटा बिचको कोलाबोरेसन भनेको चाहिँ के हो? त्यो कोलाबोरेसन चाहिँ नि नाउन हुँदैन नि, एडजेक्टिभ हुन्छ होइन। त्यसले गर्दाखेरि पात्रहरू भनेको के एक्टरहरू हो, बहुस्तरीय शासनका एक्टर। अनि तिनवटा बिचको कोलाबोरेसन भन्ने कुरो त एक्टर होइन नि, त्यसले गर्दाखेरि यो त्यो त्यसरी पनि मिल्दैन। अर्को कुरा तिन तहबिचको कोलाबोरेसन नै बहुस्तरीय शासनको एउटा पार्ट हो। यहाँ सहकारितामूलक शासन छुट्टै ल्याएर राख्नै पर्दैन थियो। यदि तिन तहबिचको अन्तर सम्बन्ध हुन्थ्यो भने यहाँ छुट्टै रूपले सहकारितामूलक शासन भनेर लेख्नै पर्दैन थियो, छुट्टै पढ्नै पर्दैन थियो। आफै बहुस्तरीय शासन नै सहकारितामूलक हो। त्यसै कारणले यसरी पनि बुझ्न सकिन्छ, यसलाई सहकारीकै रूपमा लेख्नु होला, केही फरक पर्दैन। र नेपालको संविधानमा बहुस्तरीय शासन प्रणालीलाई संस्थागत गर्न के कस्तो प्रावधान राखिएको छ? पहिला एक्जाममा आएको क्वेसन पनि हो यो। नेपालको संविधानमा बहुस्तरीय शासनको परिचय दिँदै नेपालको संविधानमा बहुस्तरीय शासन प्रणालीलाई संस्थागत गर्न के कस्ता प्रावधान राखेको पाउनुहुन्छ? उल्लेख गर्नुहोस् भनेर पहिला आएकै क्वेसनको एन्सर हो यो। नेपालको संविधानमा कार्यपालिका, न्यायपालिका र व्यवस्था गरी सरकारका तीन अङ्गको व्यवस्था छ। शासन व्यवस्था यी तिनैवटा अङ्गको भूमिका, योगदान र प्रभाव रहन्छ। तिनटै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको भूमिका, योगदान रहन्छ। सङ्घ प्रदेश स्थानीय तहको व्यवस्था छ। तिनैवटा तहबाट शासन सञ्चालन हुने गरी राज्य शक्तिको बाँडफाँड पनि गरिएको छ। स्टेट पावर चाहिँ तिनटै तहमा छ, सङ्घ प्रदेश स्थानीय तहमा। संविधानमा 13वटा संवैधानिक निकायको व्यवस्था रहेको छ। मुख्यतया यिनले कार्यपालिकै काम गर्छ, एक्जिक्युटिभ फङ्सनै गर्ने हो संवैधानिक आयोगहरूले। गर्ने भए पनि शासन सञ्चालनमा संयुक्त भूमिका रहनुका साथै यिनका प्रतिवेदन सरकारका लागि मार्गदर्शक रहन्छ। संवैधानिक निकायहरू पनि अब अलिकति सरकार कै काम गर्ने तर स्वायत्त ढङ्गबाट काम गर्ने निकायको रूपमा रहन्छ। यिनीहरूले पनि प्रभाव पार्छ, यिनीहरूले पनि सरकारलाई दिशानिर्देश गर्छन्, सुझावहरू दिन्छन्, शासनमा प्रभाव पार्छन्। नेपालको संविधानमा सरकार, निजी क्षेत्र र सहकारी क्षेत्रको माध्यमबाट आर्थिक क्रियाको सञ्चालन हुने व्यवस्था गरिएको छ। शासन व्यवस्था यी सबैको भूमिका रहने नै भयो। सरकारको पनि, निजी क्षेत्रको पनि, गैर सरकारी क्षेत्र, नागरिक समाज सबैको भूमिका रहने नै भयो। संवैधानिक पदमा नियुक्तिलाई संवैधानिक परिषद, न्यायाधीश नियुक्ति सिफारिस र अनुशासनका लागि न्याय परिषदको व्यवस्था गरिएको छ। छुट्टै इन्स्टिट्युसनल मेकानिजम छ, सरकारको प्यारल काम गरिरहेका हुन्छन् यिनीहरूले, होइन। राष्ट्रिय सुरक्षा सम्बन्धी नीति तर्जुमामा तथा नेपाली सेनाको परिचालनका विषयमा सरकारलाई सुझाव दिन राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था रहेको छ। त्यसले सेक्युरिटीको मामिला हेर्छ भने सरकारले मात्रै शासन गरिरहेको छैन, शासनका विभिन्न एक्टरहरू छन्, शासनमा प्रभाव पार्ने विभिन्न एक्टरहरू चाहिँ रहिरहेको देखिन्छ। त्यो संविधानले व्यवस्था गरेको छ। यसरी हामीले संविधानमा बहुस्तरीय शासन प्रणालीलाई संस्थागत गर्न राखिएका प्रावधानहरूको बारेमा चर्चा गर्नुहोस्, उल्लेख गर्नुहोस् भन्ने प्रश्न आउँदा यी कुराहरू समावेश गर्न सक्दा रहेछ। अर्को प्रश्न छ, यो पनि पहिला आएको प्रश्न हो, कति सालमा हो आएको प्रश्न, हाफ क्वेसन। शासनलाई नतिजामूलक, रिजल्ट ओरिएन्टेड बनाउन, शासनलाई नतिजामूलक बनाउन व्यावसायिक शासनबाट सरकारले अनुसरण गर्नुपर्ने कुरा के हो? शासनलाई नतिजामूलक, प्रतिफलयुक्त, रिजल्ट ओरिएन्टेड बनाउन व्यावसायिक शासनबाट, व्यावसायिक शासन भन्ने बित्तिकै निजी क्षेत्रको शासन, निजी क्षेत्रको आन्तरिक व्यवस्थापनलाई प्रभावकारी बनाउँदै देशको शासन पद्धतिमा व्यावसायिक क्षेत्रको भूमिका, योगदान, सहभागिता अभिवृद्धि गर्ने माध्यम नै व्यावसायिक शासन हो। र कुनै पनि व्यवसायको दर्ता, सञ्चालन, त्यसको सेयर, लगानी, प्रतिफल, त्यहाँको ह्युमन रिसोर्स म्यानेजमेन्ट, प्रविधिको अनुसरण जस्ता पक्षहरू व्यावसायिक शासनका आन्तरिक पक्षहरू हुन् अथवा व्यावसायिक शासनको, व्यावसायिक क्षेत्रको आन्तरिक शासन हो, हैन? र आन्तरिक शासनलाई बलियो बनाउँदै, आन्तरिक व्यवस्थापनलाई बलियो बनाउँदै देशको शासन व्यवस्थामा निजी क्षेत्र सहभागी हुनु नै व्यावसायिक शासन हो। त्यसले व्यावसायिक शासनबाट सरकारले के अनुसरण गर्ने त, हैन? र सरकार कसरी एन्टरप्रेनर हुने, सरकार पनि कसरी उद्यमशील हुने, व्यावसायिक क्षेत्र जस्तै उद्यमशील कसरी बन्ने सरकार भन्ने प्रश्न हो यो। र यसका लागि पनि केही कुराहरू छन्। यो म्यानेजमेन्टमा पनि आउन सक्छ, यो गभर्नेन्समा पनि आउन सक्छ, म्यानेजमेन्ट गभर्नेन्स दुइटैमा आउन सक्छ। व्यावसायिक क्षेत्रले लगानी गर्दा फाइदा र अवसर खोजे जस्तै सरकारले पनि पुँजी निर्माणका क्षेत्रमा लगानीमा खर्च गर्नु पर्यो। बिजनेस सेक्टरले के गर्छ? फाइदा र अवसरको लागि उसले इन्भेस्ट गर्छ, होइन? जहाँ पाए त्यहीँ ऊ खर्च गर्दैन नि, अनप्रोडक्टिभ सेक्टरमा खर्च गर्दैन नि। सरकारले कतिपय अवस्थामा अनप्रोडक्टिभ सेक्टरमा पनि खर्च गर्नुपर्छ, किनभने सरकारले त पेन्सन पनि दिनुपर्छ, सोसल सेक्युरिटी पनि खर्च गर्नुपर्छ, होइन? त्यस कारणले अब प्राइभेट सेक्टर जस्तै त हुँदैन, तर उसले पुँजी निर्माणका क्षेत्रमा लगानी गर्नु पर्यो, म्याक्सिमाइज गर्नु पर्यो पुँजी लगानीमा, भविष्यमा रिटर्न दिने किसिमका प्रोजेक्टहरूमा खर्च गर्नु पर्यो। त्यसले पछि रिटर्न दिन्छ, ट्याक्स आउँछ राज्यलाई। व्यावसायिक क्षेत्रले जस्तै नवप्रवर्तन इनोभेसनमा जोड दिने, न्यू टेक्नोलोजीहरू, के भइरहेको कामलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर सोच्नु पर्यो। निजी क्षेत्र जस्तै सक्षम मानव सेवालाई अवसर दिनु पर्यो। प्राइभेटले त performance based pay, incentive, career डेभलपमेन्टको नीति लिन्छ नि त, होइन? प्राइभेटले त त्यस्तै किसिमको पोलिसी अवलम्बन गर्नु पर्यो सरकारले पनि। हाइली कम्पिटेन्टहरूलाई जब दिनु पर्यो अलिकति। त्यो अब अहिले हाम्रो सिस्टममा त अलिक गाह्रो छ, तर विज्ञ विशेषज्ञ सेवा भनेर लिन सकिन्छ। व्यावसायिक क्षेत्रले ग्राहकलाई गरे जस्तै सेवाग्राहीलाई सम्मानपूर्वक व्यवहार गर्नु, सेवाग्राहीलाई सम्मान गर्न सक्नु। व्यावसायिक क्षेत्रले जस्तै सञ्चालन खर्चमा मितव्ययता हो, अपरेसन कस्टमा पनि कमी ल्याउनु पर्यो। एउटा ब्याङ्कमा गयो भनेदेखि, प्राइभेट ब्याङ्कमा गयो भने त्यहाँ कर्मचारी धेरै हुँदैनन्, एउटै कर्मचारी धेरै काम गरिरहेको हुन्छ। सरकारी ब्याङ्कमा गयो भने धेरै कर्मचारी हुन्छन्, काम थोरै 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 हुन्छ, त धेरै कर्मचारी राख्दैन प्राइभेटले। सरकारले पनि कटौती गर्नु पर्यो। त्यही भएर त अब अहिले अमेरिकामा चाहिँ नि कर्मचारी कटौतीको नीति लियो नि त, होइन? कर्मचारी कटौतीको नीति लिइरहेछ। त्यति मात्रै नभएर अरू खर्चका कुराहरूमा पनि जथाभावी बाँड्ने त्यो गर्न हुँदैन। व्यवसायिक क्षेत्र सञ्चालन खर्चमा मितव्ययता कायम गर्नु पर्यो। व्यावसायिक क्षेत्रले प्रविधिको प्रयोग गरेर खर्च कटौती गर्यो र सेवाको प्रभावकारिता बढाए जस्तै सरकारी क्षेत्रमा पनि यस पद्धतिको अनुसरण गर्नु पर्यो। टेक्नोलोजीलाई प्रयोग गर्नु पर्यो, IT based बन्नु पर्यो। व्यावसायिक क्षेत्र जस्तै समस्याको पूर्व समाधान खोज्ने, प्रोएक्टिभ। प्राइभेट सेक्टरले के गर्छ?
उसले अल्टरनेटिभहरू खोज्छ कि एउटै सेक्टरमा लगानी गर्दैन। ठुला बिग कर्पोरेसनहरूले, बिग हाउसहरूले के गर्छ भने एउटै सेक्टरमा मात्रै इन्भेस्ट गर्दैन, डिफ्रेन्ट सेक्टरमा चाहिँ इन्भेस्ट गर्छ, डिफ्रेन्ट सेक्टरमा इन्भेस्ट गर्छ। त्यसैले डिफ्रेन्ट सेक्टरमा इन्भेस्ट गर्ने भने जस्तै उसले प्रोएक्टिभ भएको हो नि। सरकारले पनि कहाँ कहाँ लगानी गर्ने, के के समस्या आउँछन्, विपदको पूर्वानुमान गरेर विपद जोखिमलाई न्यूनीकरण गर्ने उपायहरू अवलम्बन गर्नु। कुनै क्राइसिस आउँछ, कुनै आन्दोलन हुन्छ भने अब अहिले आन्दोलनको क्षति कति छ, शिक्षक आन्दोलन प्रोएक्टिभ हुने, जसरी बिजनेस सेक्टर प्रोएक्टिभ हुन्छ, पहिले आङ्कलन गर्छ, त्यसरी गभर्मेन्टले पनि आङ्कलन गर्न सक्नुपर्छ। व्यावसायिक क्षेत्रले उद्यम व्यापारमा विकल्प खोजे जस्तै सरकारले पनि विकास परियोजना विकल्प खोज्नुपर्छ। जस्तै वैकल्पिक सडक, जलविद्युतको विकल्प के हुनसक्छ, वैकल्पिक सेवाहरू के हुन सक्छन् खोज्नु। व्यावसायिक क्षेत्रले व्यावसायिक सञ्जाल, नेटवर्किङ, उसको नेटवर्क फैलिया हुन्छ नि, बिजनेस सेक्टरको त नेटवर्कमा आधारित हुन्छ। त्यो नेटवर्किङ गरे जस्तै उसका त देश विदेश सारा चाहिँ नेटवर्क हुन्छ, ब्याङ्कहरूको नेटवर्क हुन्छ, होटलहरूको नेटवर्क हुन्छ। सरकारले सेवाको नेटवर्किङ गर्नु। जस्तो नागरिकताको प्रतिलिपि राजधानी जुन जिल्लाबाट पनि लिन सकिने हुन्छ, पासपोर्ट जुन जिल्लाबाट नेपाली भइसकेपछि आफ्नै जिल्लामा किन जानु पर्यो, जहाँसुकैबाट पनि पासपोर्ट दिन सक्ने, जग्गाको रजिस्ट्रेसन जहाँसुकैबाट पनि गर्न सक्ने, मालपोत जहाँबाट पनि तिर्न सक्ने, ट्याक्स जहाँबाट पनि तिर्न सक्ने, त्यस्तो हुनु पर्यो होइन। जस्तो ब्याङ्कहरू अहिले त सरकारी ब्याङ्कमा पनि छ, जहाँबाट पनि पैसा झिक्न सकिने, जहाँबाट पनि राख्न सकिने, त्यस्तै गरेर त्यो सर्भिसको नेटवर्किङ गभर्मेन्टमा पनि जरुरी छ। यसले सरकारलाई प्रोडक्टिभ बनाउँछ, रिजल्ट ओरिएन्टेड बनाउँछ, रिजल्ट फोकस बनाउँछ त्यो। अब क्वेसन, संयुक्त राष्ट्रसङ्घले विश्व शासनमा कसरी प्रभाव पार्छ? पाँचवटा बुँदा, चारवटा पाँचवटा बुँदाहरू। संयुक्त राष्ट्रसङ्घले विश्व शासनमा, ग्लोबल गभर्नेन्समा कसरी प्रभाव पार्छ? जति आउँदा आउँछ तिन चारवटा पोइन्टहरू लेख्नुहोस्। समय 4 मिनट, 7:32 गयो, 7:36 सम्म। यसमा चाहिँ 3-4 जनाको मात्रै मैले चाहिँ अब्जर्भ गर्छु समयको कारणले। ल, संयुक्त राष्ट्रसङ्घले विश्व शासन कसरी प्रभाव पार्छ, एउटा एक्सर्साइज गरिहालौँ। च्याट बक्समा के आएर रहेछ? लोकसेवाको परीक्षा 5 पटक मात्र दिन पाइने हो। अब अहिलेसम्म त्यस्तो केही छैन अमनजी, त्यस्तो छैन। अब छलफलको विषय हो, अब त्यो अहिले छैन। त्यो त ऐनमा, निजामती सेवा ऐनमा आउने होइन, लोकसेवा आयोगको आफ्नो ऐनमा आउने हो। पुँजीगत खर्च बढाउन, चालु खर्च कम गर्ने, ठिक छ। नागरिक सरकारको बिचको सम्बन्ध कायमको लागि लगानी सिर्जना गर्ने, क्षतिपूर्तिको ग्यारेन्टी लिने, राख्न सकिन्छ। ओके राजी। नवीनजीले एउटा पोइन्ट लेख्नुभयो, ल ठिक छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौता कायम गरेर प्रभाव पार्छ। ओके।
कुन्तीजीले कन्फ्लिक्ट म्यानेजमेन्ट अमिन त्यो एउटा पोइन्ट भयो है, कन्फ्लिक्ट म्यानेजमेन्ट। मानवाधिकारको संरक्षण प्रवर्धन सुभाष पौडेलले, त्यो पनि एउटा पोइन्ट। ल 342 युएन चार्टरलाई विश्वभर लागू गरेर, त्यो पनि एउटा पोइन्ट। कुन्तीले फेरि contribution in peace making and building, त्यो पनि ठिक छ। पिस किपिङ फोर्स दिनेशजीले। राज उपाध्याय नेपालमा भेटिएका बुवा आमाको पहिचान नभएर चिल्ड्रेनलाई वंशजको आधारमा नागरिक दिने कुरा कन्ट्राडिक्टरी भएन र? अस्ति फर्स्ट पेपरमा सोधेको थियो। यो चाहिँ अब यो कानुन सम्बन्धी खण्डको क्लास हुँदाखेरि त्यहाँ अब विज्ञ सरहरू आउनुहुन्छ, त्यहाँ सोध्नु होला। अब म फेरि यो कानुनको धेरै व्याख्या म जान्दिनँ, त्यसले गर्दाखेरि। पोभर्टी इलिमिनेसन ठिक छ कुन्तीजी। नवीन शाहले मानव अधिकारको संरक्षण र प्रवर्धन गरेर अन्तर्राष्ट्रिय आर्थिक सामाजिक सांस्कृतिक मानवीय समस्याहरू समाधान गरेर मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर। ओके। दिपेन्द्रजीले अनौपचारिक रूपमा शासन गरेर, अनौपचारिक रूपमा शासन गरेर अनौपचारिक प्रभावहरू पनि पार्ने, त्यसलाई चाहिँ लास्टतिर राख्नुपर्छ। आफ्ना टर्म्स एन्ड कन्डिसन मान्न बाध्य बनाएर त्यसलाई अलिक पछाडि राख्नुपर्छ। विभिन्न तरिकाले सहयोग गरेर एड्स ल क्राइसिस एन्ड डिजास्टर म्यानेजमेन्टमा हेल्प। विवेकले युएनले राजनीतिक आर्थिक कूटनीति गरेर आफ्नै हित अनुसारको मान्यता गरी लागू गर्न दबाब दिएर व्यापार आयात निर्यातमा सहयोग गरी राष्ट्र विकास। भूपरिवेष्टित राज्यका सम्झनाजीले अन्तर्राष्ट्रिय शान्ति सुरक्षा विपद व्यवस्था मानवीय संरक्षण महामारी नियन्त्रण दिगो विकास संरक्षण भूपरिवेष्टित राष्ट्रको अधिकारको संरक्षण, एकदम राम्रो। ल SOC 003 शान्ति सुरक्षा कायम गर्ने। नवीनले मानवाधिकार संरक्षण भइहाल्यो। अन्तर्राष्ट्रिय कानुन परिवर्तन मानवाधिकार संरक्षण विश्व वैदिक संवाद गरेर भीमजीले युएनको स्पेसलाइज एजेन्सी अर्गनाइजेसन मार्फत तथा पोलिसी मेकिङमा इन्फ्लुएन्स गर्छ। मानवाधिकार आतङ्कवाद शरणार्थी समस्यामा बाल अधिकार लगायतका विभिन्न सन्धिमा हस्ताक्षर। ल ओके ठिक छ। संयुक्त राष्ट्रले विश्व शासनमा कसरी प्रभाव पार्छ? अब यसैमा यो प्रश्नको उत्तरमै आउँछ यो कुरा। त्यसले गर्दाखेरि मैले संयुक्त राष्ट्रसङ्घ विश्व शासनमा कतिको सफल र असफल रहेको पाउनुहुन्छ, आफ्नो धारणा व्यक्त गर्नुहोस्। संयुक्त राष्ट्रसङ्घले विश्व शासनमा कसरी प्रभाव पार्छ? यसको एन्सर चाहिँ त संयुक्त राष्ट्रसङ्घले खास गरेर पाँचवटा माध्यमबाट प्रभाव पारिरहेको हुन्छ होइन। प्रशान्त केसीजीले के ह्यान्ड रेज गर्दै हो। एउटा चाहिँ विश्व शान्ति कायम गर्ने काम गर्छ यसले, कि विश्व शान्ति कायम गर्ने काम गर्छ।
हजुर सर, हजुर।
विश्व शान्तिको लागि चाहिँ अब डिसआर्मामेन्टका कामहरू गर्छ, निशस्त्रीकरणको कामहरू, शक्ति राष्ट्रहरूलाई पनि सैन्य उन्मादलाई रोक्नको लागि हात हतियारको कटौती गर भनेर भनिरहेको हुन्छ। विश्वको सुरक्षा अवस्थाको बारेमा यसले अब्जर्भ गरिरहेको हुन्छ सुरक्षा परिषदको थ्रु। कुनै आक्रमण भइरहेछ, कुनै देशले अर्को देशलाई आक्रमण गरिरहेछ भने त्यसको जजमेन्ट गर्छ सुरक्षा परिषद थ्रु, र अनुचित किसिमको आक्रमणको विरुद्धमा नाकाबन्दी लगाउने लगायतका कारवाहीहरू गर्छ। त्यसै गरी कुनै ठाउँमा अब आन्तरिक विद्रोह भइरहेको छ अथवा बाह्य आक्रमण भइरहेछ, त्यहाँ चाहिँ पिस मेकिङको कामहरू, त्यो छुट्याउने कामहरू गर्छ, सिज फायर गराउने कामहरू गर्छ र दिगो शान्ति कायम गर्नको लागि पिस बिल्डिङ सम्बन्धी कामहरू गर्छ। त्यसै कारणले ग्लोबल पिस एन्ड सेक्युरिटीको लागि युएनले काम गर्छ र कतिपय देशहरूलाई यसमा पिस प्रोसेसमा आउन बाध्य पनि बनाउँछ, दबाब सिर्जना गर्छ, कति ठाउँमा शान्ति मिसनहरू खटाउँछ र यो छिटपुट युद्ध नहोस् भनेर चाहिँ शान्ति मिसनले काम गरिरहेको हुन्छ। त्यसैले संसारको शासनलाई उसले चाहिँ प्रभाव पारिरहेको हुन्छ international peace and security, global peace and सेक्युरिटीको माध्यमबाट। त्यो कुरा भयो। दोस्रो कुरा चाहिँ इकोनोमिक डेभलपमेन्टमा यसले सहयोग गर्छ, विश्वको आर्थिक विकासमा यसले सहयोग पुर्याउँछ, चाहे त्यो मिलेनियम डेभलपमेन्ट गोल होस् या सस्टेनेबल गोल होस् या अरू किसिमका आर्थिक विकासमा सहयोग पुर्याउँछ। अब वर्ल्ड ब्याङ्क पनि त युएन एजेन्सीभित्रकै कुरा हो। IBRD, World Bank, IDA International Development Agency, IFC International Financial Corporation होइन, IMF international monetary fund, यी मेकानिजमको माध्यमबाट चाहिँ सदस्य देशहरूको आर्थिक मौद्रिक सन्तुलन कायम गर्ने, त्यसै गरी आर्थिक विकासमा सहयोग पुर्याउने, पूर्वाधार निर्माणमा सहयोग पुर्याउने कामहरू पनि गर्छ यसले। तेस्रो कुरा सामाजिक विकासमा यसले सहयोग पुर्याउँछ, सोसल डेभलपमेन्टमा, जेन्डर ब्यालेन्सको लागि, जेन्डर एन्ड डेभलपमेन्टको लागि, मानव अधिकार प्रवर्धन गर्नको लागि, त्यसै गरेर पिछडिएको वर्ग क्षेत्र समुदायको हित प्रवर्धन सम्बन्धी कामहरू गर्नको लागि, आम मान्छेको स्वास्थ्यमा सुधार ल्याउनको लागि, शिक्षाको गुणस्तर बढाउनको लागि, यो सारा सोसल इम्पावरमेन्टको लागि, इन्क्लुजनको लागि सदस्य देशहरूलाई सपोर्ट पनि गर्छ, घचघच्याउँछ। त्यस्ता सोसल डेभलपमेन्टका पोलिसीहरू फर्मुलेसन गर्नको लागि, पोलिसी इन्ट्रोड्युस गर्नको लागि, कानुन बनाउनको लागि पनि यसले चाहिँ घचघच्याउने कामहरू गर्छ र विश्व शासनमा प्रभाव पार्छ। चौथो भनेको ह्युमन राइट्सको प्रोटेक्सन एन्ड प्रमोसन गर्नको लागि हो। त्यहाँ विभिन्न सन्धि महासन्धिहरू छन् ह्युमन राइट्स सम्बन्धी, मानव अधिकारको विषय घोषणापत्र होस् अथवा नागरिक राजनीतिक अधिकार सम्बन्धी अभिसन्धि होस् अथवा आर्थिक सामाजिक सांस्कृतिक अधिकार सम्बन्धी अभिसन्धि होस् या बाल अधिकार सम्बन्धी होस्, महिला अधिकार सम्बन्धी होस्, आदिवासीका अधिकार सम्बन्धी होस्, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी होस्, एजिङ अथवा वृद्ध ज्येष्ठ नागरिकहरूको अधिकारको विषय होस्, विभिन्न सन्धि सम्झौताहरू लागू गराएको छ। ती सदस्य देशहरूले पालना गर्नु मान्नुपर्छ, आफ्नो आफ्नो देशको कानुनमा, संविधानमा, कानुनमा इन्कर्पोरेट गर्नुपर्छ। गरेका छन् धेरै मुलुकहरूले। यसरी इन्फ्लुएन्स गरिरहेको हुन्छ भने पाँचौँ कुरा कन्करेन्ट इस्युहरूमा, समसामयिक मामिलाहरूमा यसले चाहिँ प्रभाव पार्ने गर्छ। जस्तो कहिले अब कोभिडको बेलामा सदस्य देशहरूलाई कोभिडबाट मुक्त हुनुको लागि यसले सहयोग गर्यो, कहिलेकाहीँ डिजास्टरको बेलामा सहयोग गर्छ, क्राइसिसको बेलामा सहयोग गर्छ। जुन बेला जे सिचुएसन आउँछ सदस्य देशहरूको, त्यस्ता इस्युहरूमा चाहिँ यसले सहयोग गरिरहेको अवस्था हुन्छ। यसरी संयुक्त राष्ट्रसङ्घले विश्व शासनमा प्रभाव पारिरहेको हुन्छ भनेर हामीले हेर्न सक्छौँ। अब अर्को प्रश्न छ, संयुक्त राष्ट्रसङ्घ विश्व शासनमा कतिको सफल र असफल रहेको पाउनुहुन्छ, आफ्नो धारणा व्यक्त गर्नुहोस्। त्योभन्दा अगाडि केही च्याट बक्समा छ भने ट्रिपल एफले लेख्नुभयो, विश्व महामारी तथा जलवायु परिवर्तन सम्बन्धी मुद्दा एकजुट हुन आह्वान गर्छ, गरिबी असमानता विभेद हटाउन सहयोग गर्छ, मानवाधिकार संरक्षण गर्छ। त्यही फर्मेटमा गयो भने राम्रो हुन्छ होइन। विश्व शान्ति, दोस्रोमा आर्थिक विकास, तेस्रोमा सामाजिक विकास, चौथो मानवाधिकार प्रवर्धन, पाँचौँ कन्करेन्ट इस्युहरू होइन, समसामयिक मामिला, अनि यी सबै कुराहरू त्योभित्र कभर हुँदो रहेछ कि त्यसले फर्मेट बनाउने प्रयास गर्नु होला। महेश मनिष लामा के लेख्नुभयो, विश्वविश्व सुशासनका मान्यताका मानकहरूद्वारा दिगो विकास लक्ष्य अन्तर्गत उद्देश्य हासिल गर्न आवश्यक शासकीय संरचनाको परिकल्पना गराएर देशको आर्थिक राजनीतिक आयाममा राजनीतिक पाटोमा त्यति धेरै गर्दैन युएनले। नेपालले युएनलाई पुर्याएको योगदान, नेपालले युएनलाई पुर्याएको योगदान चाहिँ अब युएनमा नेपालले गर्ने फाइनेन्सियल कन्ट्रिब्युसन त ज्यादै कम छ, तर त्योभन्दा बढी चाहिँ के छ भन्दा जस्तो युएन पिस मिसनमा नेपाल संलग्न छ र अब लार्जेस्ट युएन मिसन भने पनि हुन्छ अहिले पिस मिसनमा चाहिँ, र कन्टिन्यू पनि छ। विश्व शान्ति कायम गर्नको लागि यसले ठुलो भूमिका निर्वाह गरेको छ, पहिलो कुरा त। दोस्रो कुरा, जहिले पनि युएन फोरमहरूमा युएनले चाहिँ साना कमजोर मुलुकहरूको हितको लागि आवाज उठाउँछ, विश्व शान्तिको आवाज उठाउँछ जहिले पनि नेपालले। र नेपालले जहिले पनि आर्थिक सन्तुलनको कुराहरू उठाउँछ, वातावरणीय इस्युहरू उठाउँछ होइन, यो वातावरण क्लाइमेट चेन्जले पारेका प्रभावहरूको इस्युहरू उठाउँछ, तापक्रम वृद्धिलाई रोक्नको लागि विकसित धनी राष्ट्रहरूको औद्योगिकरणलाई कम गर्नुपर्ने कुरामा जोड दिन्छ नेपालले जहिले पनि। ग्लोबल प्लेटफर्ममा जहिले पनि सदस्य देशहरूबिचको हार्दिक सम्बन्ध, सहिष्णुताको कुराहरू गर्छ। कुनै पनि मुलुकले अर्को मुलुकलाई अनधिकृत हस्तक्षेप गर्न नहुने कुरामा आवाज उठाउँछ नेपाल जहिले पनि। कुनै पनि देशको सार्वभौम सत्ता, अखण्डता र एकताको पक्षमा नेपालले आवाज उठाउँछ।
कुनै पनि विवादको शान्तिपूर्ण ढङ्गबाट समाधान गर्नुपर्ने कुरा पिसफुल सेटलमेन्ट डिस्प्युटमा नेपाल जहिले पनि जोड दिन्छ। त्यसैले नेपालले युएनको जुन उद्देश्य हो, जुन चार्टर हो युएनको, त्यो पुरा गर्नुको लागि नेपालले सदैव सहयोग गरिराखेको अवस्था छ। एकदमै राम्रो क्वेसन सोध्नुभयो, मैले अहिले सरसर्ती सम्झेको कुराहरू यही नै। ओके, ल, संयुक्त राष्ट्रसङ्घ विश्व शासनमा कतिको सफल र असफल रहेको पाउनुहुन्छ, आफ्नो धारणा व्यक्त गर्नुहोस्। यो लास्ट क्वेसन पनि हो। कतिको सफल छ, कतिको असफल छ? ओके, ठिक छ भीमजी। MMR, CMR, reproductive right and health care environment थप्न सक्नुहुन्छ। ल, पृष्ठभूमि अलिकति लेख्नु पर्यो क्वेसनको एन्सरमा। विश्व शान्ति, राष्ट्रहरूबीच आपसी सम्बन्ध, स्वाधीनता र न्याय र मानव अधिकारको संरक्षणका लागि सन् 1945 अक्टोबर 24मा संयुक्त राष्ट्रसङ्घको स्थापना भएको हो। संयुक्त राष्ट्रसङ्घ विश्वका मामिलाबारे छलफल गर्ने, सदस्य मुलुकका धारणा राख्ने र देशहरूबीच आपसी अन्तर्क्रिया गर्ने विश्व चौतारा, ग्लोबल प्लेटफर्म। यो विश्वको शासनकर्ता मात्र होइन, नेपाल जस्ता अल्पविकसित देशको अभिभावक पनि, प्यारेन्ट हो, ग्लोबल गार्जियनको रूपमा पनि यसले रोल प्ले गरिरहेको हुन्छ होइन। साना देशहरूको लागि, गरिब देशहरूको लागि, अल्पविकसित देशहरूको लागि यो चाहिँ नि प्यारेन्टको रूपमा पनि रहन्छ। यसले संरक्षण गर्छ, प्रोटेक्ट गर्छ, त्यसले ऊ प्यारेन्ट हो। अब युएन र यसको सफलता के केमा सफल छ त? सक्सेसफुल स्टोरिज अफ युएन होइन, स्टोरिज अफ युएन। युएनले विश्व शान्तिको लागि कार्य गरिरहेको छ। सदस्य राष्ट्रबीच शान्ति भङ्ग हुने वा विवाद भएको अवस्थामा मध्यस्थता गर्ने, वार्ता गराउने वा आवश्यक परे हस्तक्षेप समेत गरेको देखिन्छ। त्यो गर्छ युएनले, कहिले कहिले वार्ता पनि गराउँछ, मध्यस्थता पनि गराउँछ। सोमालिया, रुवान्डा, बोस्निया हर्जगोभिना, पूर्वी टिमोर, सुडानमा शान्ति स्थापनाले मद्दत पुर्यायो। सोमालियाको समस्यालाई समाधान गर्यो, रुवान्डा र बुरुन्डीको समस्यालाई समाधान गर्यो। बोस्निया हर्जगोभिनामा ठुलो युद्ध भएको थियो, एउटा गृहयुद्ध भएको थियो, त्यसलाई समाधान गर्यो। पूर्वी टिमोर चाहिँ नि इन्डोनेसियाको कब्जामा थियो, त्यो स्वतन्त्र भयो, त्यसलाई चाहिँ त्यहाँ फेरि विवाद थियो, त्यो विवादलाई समाधान गर्यो र त्यसको इलेक्सनै गराइदियो। सुडानमा शान्ति स्थापना गर्यो, जातीय युद्ध यद्यपि पूर्ण रूपले शान्ति स्थापना भइसकेको छैन। सदस्य राष्ट्रहरूमा मानवाधिकारको प्रवर्धन गर्न, नारीहरूका मौलिक हकको सुनिश्चित गर्न दबाब दिने, सुझाव दिने र सहयोग गर्ने काम गरेको छ युएनले। सफलताको कुरा चाहिँ त्यो भयो। ह्युमन राइट्स प्रोटेक्सनमा चाहिँ अलिकति रिजिड नै छ युएन। सदस्य राष्ट्रहरूले अन्तर्राष्ट्रिय सन्धि सम्झौताको उल्लङ्घन गरेमा इन्टरनेसनल कोर्ट अफ जस्टिस मार्फत दण्डभागी समेत बनाएका उदाहरणहरू छन्। सदस्य राष्ट्रहरूले अन्तर्राष्ट्रिय सन्धि सम्झौताको उल्लङ्घन त्यो इराकलाई पनि गरेको छ, सिरियालाई गरेको छ, विभिन्न देशहरूलाई आइसिजे मार्फत दण्डभागी बनाएका उदाहरणहरू छन्। विकसोन्मुख राष्ट्रहरूको आर्थिक सामाजिक विकासका लागि एजेन्डा तयार गर्छ यसले। डेभलपिङ कन्ट्रीहरूलाई एउटा डेभलपमेन्टमा चाहिँ अगाडि ल्याउनको लागि विभिन्न एजेन्डाहरू तयार गर्छ, त्यसै अनुरूप कार्य गर्न सुझाव र सहयोग पनि गर्छ। मिलेनियम डेभलपमेन्ट गोल होस् या सस्टेनेबल डेभलपमेन्ट गोल, यो त्यत्तिकै आएका होइन। मिलेनियम डेभलपमेन्ट गोल चाहिँ खास गरेर लिस्ट डेभलप कन्ट्रीहरू, गरिब देशहरूको लागि आएका हुन्। तर सस्टेनेबल डेभलपमेन्ट गोल भनेको संसारका सबै देशहरूको लागि हो, संसारका सबै देशहरूको लागि। यो एजेन्डा पनि युएनले तयार गर्छ। सदस्य राष्ट्रहरूको आर्थिक भौतिक विकासका लागि वर्ल्ड ब्याङ्क, आइएफसी, आइडिए मार्फत सहयोग प्रदान गर्ने गरेको छ। आइडिए इन्टरनेसनल डेभलपमेन्ट एजेन्सीले खास गरेर सानो किसिमको आर्थिक सहयोगहरू गर्छ, हाम्रो जस्तो देशहरूलाई गर्ने भनेको वर्ल्ड ब्याङ्कले डाइरेक्ट भन्दा नि आइडिए थ्रु गरेको हुन्छ। सदस्य राष्ट्रको आर्थिक गतिविधि अवस्थाको अनुगमन गर्ने गरेको छ। जस्तो अब जिडिपी यतिले बढ्ने अथवा इकोनोमिक ग्रोथ रेट यो हुने भनेर एउटा फरकास्ट पनि गर्छ नि कहिले कहिले वर्ल्ड ब्याङ्कहरूले, त्यो पनि गर्ने गरेको छ र सजग गराउँछ। पोलिसी रिफर्म गर्ने, पोलिसी चेन्ज गर्नको लागि घचघच्याउने कामहरू पनि गर्ने गरेको छ, जुन हाम्रो लागि राम्रै पनि हुनसक्छ। अन्तर्राष्ट्रिय मानवीय सहयोग प्रदान गर्छ, ह्युमेनिटेरियन सपोर्ट गर्छ यिनीहरूले। यसका लागि एफएओ, WHO, world bank, UNDP जस्ता संस्थालाई क्रियाशील बनाउँदै लगेको देखिन्छ। यसरी संयुक्त राष्ट्र युएनले अन्तर्राष्ट्रिय शासक, इन्टरनेसनल रुलरकै रूपमा काम गरेको हुन्छ। हात हतियार नियन्त्रण र निशस्त्रीकरणका लागि धनी र शक्तिशाली राष्ट्रहरूलाई आग्रह गर्ने डिसआर्मामेन्टको लागि, आर्थिक, सामाजिक विकास र मानवाधिकारको स्थापनाका लागि कम विकसित मुलुकहरूलाई दबाब र सहयोग प्रदान गर्ने गर्छ संयुक्त राष्ट्र। प्रेसर पनि दिन्छ, सपोर्ट पनि गर्छ। प्रेसर के को लागि भन्दा पोलिसी रिफर्मको लागि, एक्सनको लागि, प्रोग्रामहरूको लागि दबाब दिन्छ अनि भौतिक प्राविधिक सहयोग पनि गर्छ संयुक्त राष्ट्रसङ्घले। दुइटै कुराहरू छन्। खास गरी विकासोन्मुख राष्ट्रको विकास प्रक्रिया बढी चासो राख्छ भने द्वन्द्वरत राष्ट्रमा शान्ति स्थापनामा ध्यान दिएको हुन्छ। इमर्जिङ एजेन्डाका रूपमा रहेका वातावरण संरक्षण, कोभिड जस्ता महामारी नियन्त्रण, मानव तस्करी नियन्त्रण, लागु औषधको ओसार पसार नियन्त्रण, आतङ्कवाद नियन्त्रण जस्ता क्षेत्रमा समेत काम गर्दै ग्लोबल गभर्नेन्सको भूमिका निर्वाह गरेको छ संयुक्त राष्ट्रसङ्घले। यसरी संयुक्त राष्ट्रसङ्घले आफ्नो उद्देश्य धेरै हदसम्म हासिल गरेको देखिन्छ र यो चाहिँ सफल अर्गनाइजेसनको रूपमा रहेको छ भन्न सकिन्छ। एउटा पार्ट त्यो भयो। त्यसको साथसाथै कमजोर पार्ट पनि छन्, होइन, विकनेसेस पनि छन्, स्ट्रेन्थसँगै विकनेस पनि छन् संयुक्त राष्ट्रसङ्घका। धनी राष्ट्रहरूको सैन्य उन्मादलाई नियन्त्रण गर्न नसकेको। अहिले नै पनि धनी शक्ति राष्ट्रहरू लडिरहेका छन्, होइन। अफगानिस्तानमा धेरै वर्षसम्म अमेरिका र सोभियत सङ्घ, तत्कालीन सोभियत सङ्घ भिडिरहे। सिरिया र इजरायल प्यालेस्टाइन मामिलामा शक्ति राष्ट्रहरूको कारणले बल्झिएको छ। सिरियाको समस्या समाधान भएको छैन। इजरायल प्यालेस्टाइन बिचको मामिला धनी शक्ति राष्ट्रहरूकै कारणले गर्दाखेरि बल्झिएको छ। त्यसमा युएनले केही गर्न सकिरहेको अवस्था छैन। कङ्गो, हाइटी, दक्षिण सुडानमा लामो समय रहेर पनि त्यहाँको समस्या समाधान गर्ने युएन असफल रहेन। कङ्गोमा त 75 वर्ष भइसक्यो सिभिक वार भयो, त्यसलाई युएन बसिरहेछ तर समस्यालाई समाधान गर्न सकिरहेको छैन। सिरिया, प्यालेस्टाइन, रसिया, युक्रेन मामिलामा युएनले भूमिका निर्वाह नै गर्न सकेन। युएनको रोलै त्यहाँनिर देखिएन, होइन। खालि रसियालाई ब्लकेड लगाउने बाहेक अरू केही पनि गरेको छैन। हात हतियारको होडबाजी नियन्त्रण तथा निशस्त्रीकरणमा खास ध्यान नपुर्याएको भन्ने भनाइ छ, सकेन त्यो गर्न। शक्तिशाली र विकसित मुलुकहरूकै एजेन्डा अल्पविकसित मुलुकमा लागू गरे गरिब देशहरूको आर्थिक विकास अपेक्षित उपलब्धि नभएको अवस्था देखिन्छ। जति पनि यो एजेन्डाहरू ल्याइरहेको छ नि, एमडिजी होस् या एआइडिजी होस्, अरू जे जे होस्, ती धनी देशहरूकै एजेन्डा चाहिँ नि युएनको थ्रु लागू भइरहेको देखिन्छ। मानव अधिकारको मामिलामा शक्ति देशहरूको दोहोरो मापदण्ड छ, दोहोरो मापदण्ड छ। कतिपय देशहरूमा उसलाई मन परेका अथवा युरोप अमेरिकासँग चाहिँ राम्रो सम्बन्ध भएका, व्यापारिक सम्बन्ध भएका देशहरूमा मानव अधिकारको हनन भए पनि उनीहरूले खासै चासो दिँदैन। तर जहाँ उनीहरूको चासो छैन ती देशहरूमा ह्युमन राइट्सको बारेमा धेरै कुरा गरेका हुन्छ। यसमा संयुक्त राष्ट्रसङ्घको भूमिका खासै देखिँदैन, ऊ मौन रहन्छ। विकसित र औद्योगिक मुलुकहरूले कार्बनको अत्याधिक उत्सर्जन गरी जलवायु परिवर्तन भूमिका निर्वाह गरिरहे पनि संयुक्त राष्ट्रसङ्घले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सकेको छैन। यसैले यहाँ प्रब्लमहरू देखियो, होइन, समस्या कमी कमजोरीहरू यहाँनिर चाहिँ देखिएको छ। अब निष्कर्षमा भन्नुपर्दा उल्लेखित कमी कमजोरीका बावजुद पनि संयुक्त राष्ट्रसङ्घ अहिले पनि अपरिहार्य छ। साना र गरिब मुलुकहरूका लागि संयुक्त राष्ट्रसङ्घले गरेको आर्थिक तथा सामाजिक सहयोग महत्त्वपूर्ण छ। युएनको जति आलोचना गरे पनि, यसका कमजोर पार्टहरू छन् भने पनि साना गरिब मुलुकहरूको लागि महत्त्वपूर्ण छ। हामीले युएनमा जति कन्ट्रिब्युसन गर्छौँ त्योभन्दा धेरै सहायता त हामीले प्राप्त गरिरहेको हुन्छ युएनको थ्रुमा। विश्व शान्ति, शिक्षा, स्वास्थ्य, मानवाधिकार प्रवर्धन, विपद व्यवस्थापन तथा वातावरण क्षेत्रमा युएनको सहयोग स्मरणीय छ। यसको विकल्प भनेको अझ सबल, सक्षम, निष्पक्ष र विकसित मुलुकको हितमा क्रियाशील संयुक्त राष्ट्रसङ्घ नै हो। अब युएनको अल्टरनेटिभ भनेको के त? अझ कम्पिटेन्ट युएन, अझ इम्पार्सियल युएन, अझ सशक्त किसिमको युएन नै हो। यसरी हामीले निष्कर्षमा चाहिँ युएनको विकल्प भनेको पनि स्ट्रोङ्गर युएन हो, होइन, अथवा सक्षम किसिमको युएन हो, कम्पिटेन्ट युएन हो, इम्पार्सियल युएन हो, अझ राम्रो काम गर्न सक्ने संयुक्त राष्ट्रसङ्घ हो। अब नेपालमा अनमिन त के भने, अनमिन त सफलै भयो नि। यो अनमिन त के हो भने यो शान्ति प्रक्रिया, पिस बिल्डिङ प्रोसेसमा सहयोग गर्न मात्रै आएको। दुई खालको मिसन हुन्छ कि युएनको, एउटा मिलिट्री मिसन हुन्छ, एउटा पोलिटिकल मिसन हुन्छ। मिलिट्री मिसन चाहिँ शान्ति स्थापना गर्नको लागि हुन्छ अथवा द्वन्द्व युद्धलाई रोक्नको लागि हुन्छ, पिस बिल्डिङ, पिस मेकिङ र पिस किपिङ किपिङमा हुन्छ। तर हाम्रोमा आएको पोलिटिकल मिसन हो, मिलिट्री मिसन होइन, आर्म मिसन होइन। त्यो पोलिटिकल मिसनले चाहिँ के गर्छ भन्दाखेरि टेक्निकल सपोर्टहरू गर्छ अनि एउटा वातावरण सिर्जना गर्छ, पोलिटिकल पार्टीहरू बिचमा एउटा किसिमको डायलग गराउँछ। त्यो नेपालमा चाहिँ नि अनमिन आइसकेपछि विद्रोही शक्ति र सरकार पक्ष बिचमा सम्बन्धहरू राम्रो भयो। त्यसैले संविधान सभाको निर्वाचनमा सहयोग पुग्यो, हतियार व्यवस्थापन, सेना समायोजन जस्तो कुराहरूमा सपोर्ट पुग्यो, नपुगेको होइन, राम्रै भयो। नेपालले युएनलाई पुर्याएको योगदान होइन भनिसक्यो है। अब भिटो पावरलाई लोकतान्त्रिक मूल्य मान्यता नभएको भनी आलोचना गरिएको पाइन्छ। शक्ति राष्ट्रहरूले नै भिटो प्रयोग गरिरहेका छन्। अब केही न केही 5वटा चाहिँ शक्ति राष्ट्र हुने, अरू 10वटा चाहिँ सुरक्षा परिषदको सदस्य हुने, दुई दुई वर्ष चेन्ज हुने, यो सुपर पावर शक्तिशाली देशहरूको हो। यो लोकतान्त्रिक चाहिँ त होइन, तपाईँले भने जस्तो आलोचना गर्न सकिन्छ। भिटो अधिकार प्राप्त देशको उनीहरू बिचको स्वार्थको द्वन्द्वले युएनको महत्त्वपूर्ण मुद्दाहरू अनिर्णय बन्दै बन्दै गएको छ। एकदम राइट आरतीजी, ठिक छ, एक्सिलेन्ट, यो पनि लेख्न सक्नुहुन्छ। युएनलाई संयुक्त शक्ति राष्ट्रले चलाएका छन्, पुरै चलाएको त होइन। युएनमा अब साना अरू विकसित राष्ट्रहरूको पनि ठुलै दबाब हुन्छ, पुरै चलाएको त होइन, तर प्रभावहरू छन्, ज्यादा प्रभावहरू, किनकि उनीहरूसँग रिसोर्स पनि उनीहरूसँगै छ अनि महत्त्वपूर्ण पोस्टहरूमा पनि शक्ति राष्ट्रकै मान्छेहरू रहन्छन्, धनी देशहरूकै रहन्छन्, पोलिसी मेकिङ गर्ने ठाउँहरू उनीहरू नै रहन्छन्, पोलिसी एजेन्डा फ्लोट गर्ने ठाउँहरू उनीहरू नै रहन्छन्। त्यसैले युएनलाई बढी प्रभाव पारेका छन्, चलाएको नै भन्ने शब्द चाहिँ त नराखौँ। What are the major efforts to be incorporated for more effective and efficient UN भन्नको लागि चाहिँ मेजर कुराहरू के हुन् त युएनलाई मोर इफिसियन्ट एन्ड इफेक्टिभ बनाउने भनेको? एक त शक्ति राष्ट्रकै कुरा आउँछ। शक्ति राष्ट्रले चाहिँ संयुक्त राष्ट्र सबैको साझा संस्था हो भन्ने कुरालाई ओन गर्नु पर्यो पहिलो कुरा त। अघि भने जस्तो त्यो भिटो पावर गर्ने डिस्क्रिसनरी राइटहरूलाई चाहिँ हटाउनु पर्यो दोस्रो कुरा। तेस्रो कुरा युएनका निर्णयहरू सबैले स्वीकार गर्नु पर्यो, एक्सेप्ट गर्नु पर्यो, शक्ति राष्ट्रले एक्सेप्ट। जस्तो निशस्त्रीकरणको कुरा गर्छ नि, यतिले हतियार कटौती गर्नु कटौती गर्नु पर्यो। जलवायु सम्बन्धी युएन कन्भेन्सनहरूमा, युएनको समिटहरूमा अब शक्ति राष्ट्रहरू नै उपस्थित नभइदिने अथवा नमान्ने प्रवृत्ति छ। त्यो युएन भनेको त सबैको फोरम हो, त्यसलाई मानिदिनु पर्यो, अनि मात्रै युएन सबल हुन्छ। र डेभलपिङ कन्ट्रीहरूलाई जाने सहायता, युएन थ्रु जाने सहायतालाई बढाउनु पर्यो। धनी देशहरूले युएनकै च्यानल प्रयोग गरेर गरिब राष्ट्रहरूलाई सहयोग गर्नु पर्यो, होइन? र हरेक देशहरूको एउटै प्रब्लम हुँदैन, विकसशील मुलुकहरूका आफ्ना आफ्नै किसिमका च्यालेन्जेसहरू हुन्छन्। त्यो च्यालेन्जेसलाई हेरेर कन्ट्री विशेषका प्रोग्रामहरू युएनले ल्याउन सक्नु पर्यो। त्यसो गर्यो भने इनेबल हुन्छ युएन। फर्स्ट क्वेसनको पनि एन्सर सो गर्न मिल्छ, तपाईँले पाइ पनि हाल्नुहुन्छ, यो फर्स्ट क्वेसनकै हो है, यहाँ आइपुगेको रहेछ। फर्स्ट छुट्नेहरूलाई यो। ओके, ल अब 8 बज्यो, अनि तपाईँहरू एकछिन रेस्ट गर्नुहोस्, त्यस पछाडि शिशिर सरको क्लास हुन्छ होला। मैले आजलाई यहीँ स्टप गरेँ र फेरि अब चाहिँ मेरो सन्डे हुन्छ,